प्रधानमन्त्री बालेन शाहका लागि आफैले बोलेको बोली अहिले निकै भारी परिरहेको छ। यही कारण आलोचनाको पात्र बनेका शाह प्रतिपक्षदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा बचाउ र विरोध गर्नेहरूको केन्द्र नै बनेका छन्। हालै संसद बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएपछि राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। शाहको अभिव्यक्ति अहिले प्राय सबै नेपालीको मनमनमा गढेर बसेको छ। यही विषयलाई लिएर विभिन्न प्रभावशाली व्यक्तिहरूले आफ्नै खालका टिक्का टिप्पणी गर्ने क्रम रोकिएको छैन। उक्त अभिव्यक्तिलाई लिएर विपक्षी दलले प्रधानमन्त्रीको आलोचना गरिरहेका छन् भने कतिपयले कूटनीतिक विषयमा अपरिपक्व अभिव्यक्ति दिएको भन्दै विरोध जनाएका छन्। यही सन्दर्भमा महानायकको उपमा पाएका अभिनेता राजेश हमालले सामाजिक सञ्जाल मार्फत नेपालको सीमा सम्बन्धी बहसमा आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्रीको भनाइप्रति घुमाउरो रूपमा असहमति जनाएका छन्। उनले राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुनु राष्ट्रले गम्भीर चुनौती सामना गर्नुपर्ने उल्लेख गरेका छन्। आफ्नै बोलीका कारण अप्ठ्यारोमा परेपछि ड्यामेज कन्ट्रोल गर्ने हेतुले प्रधानमन्त्री शाहले सदनमा जवाफ दिन डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेका छन्। प्रधानमन्त्री नबोल्दा विरोध भयो, तर बोल्दा झनै विरोधको जग बसेको छ। यता प्रधानमन्त्रीलाई साथ दिएका सभामुख डीपी अर्याल संसदको नियमावली नै नपढी हचुवाका भरमा प्रस्तुत हुँदा आलोचनाबाट घिरिँदै गएका छन्, जसले गर्दा बजेटमाथिको छलफल नै प्रभावित भएको छ भने एक साताका लागि सदन बैठक स्थगित भएको छ। सोही कारण अहिले सरकार प्रमुख र व्यवस्थापिका प्रमुख दुवै विवादमा परेपछि संसदको गाँठो कसरी फुक्ला भन्ने प्रश्न चिन्ह खडा भएको छ।
प्रधानमन्त्रीले जे जसरी जवाफ दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि। सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्न पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ।
त्यसो त प्रधानमन्त्री शाहले 3 करोड नेपालीको चित्त दुख्ने गरी बोलेका शब्दहरू संसदको रेकर्डबाटै हटाउन लगाएर तथा प्रतिपक्षलाई सम्झाएर अहिले भइरहेको विरोधलाई मत्थर पार्न सक्लान्। तर नेपाल भारत सीमा समाधानका लागि बालेनले बेलायतसम्मलाई तानेपछि यो विषय थप पेचिलो त बनेको छ नै, त्यसमा पनि यो विषयलाई भारतले गम्भीर रूपमा लिएको छ। यसका लागि बेलायती दूतावासमा बालेनका मुख्य राजनीतिक सल्लाहकार कुमार बेन सुगौली सन्धिको फाइलसहित प्रमाण माग्न जानुले भारत थप सशङ्कित बनेको छ। यो घटनाक्रमबाट तर्सिएका भारतीय प्रधानमन्त्री मोदीले तत्कालै भारत स्थित बेलायती राजदूतसँग भेट गर्नुपर्ने अवस्था आएको छ, जसले गर्दा बालेनको एक बोलीले कूटनीतिक तहमा मच्चाएको खैला बैला कसरी सेफ ल्यान्डिङ हुन्छ भन्ने कौतूहलता बढाएको छ।
हाम्रो प्रधानमन्त्रीको अहिलेको भनाइको कारणले त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले एकै चक्ला 372 वर्ग किलोमिटर भूभाग ओगटेको छ। प्रमाण हाम्रो लालपूर्जा हाम्रो छ, पुरा ओगटेको छ। अब यो प्रधानमन्त्रीको भनाइले त भारतको हात माथि पर्यो र लिपुलेख, कालापानी, लिम्पियाधुराको सम्बन्धमा पनि समाधान नहुने अवस्था आइरहेको छ यो अहिलेको भनाइले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो भनाइलाई त करेक्सन चाहिँ गर्नु पर्यो। अर्को फेरि हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्रीले भन्नुभयो कि अब सीमा सम्बन्धमा नेपाल भारत र मात्रै होइन, बेलायत, इङ्ल्यान्ड भन्ने शब्द पार्नुभयो, सँग पनि हामीले कुरा गरेका छौँ भन्नुभयो है।
रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण लगत्तै प्रधानमन्त्री शाहको दूतका रूपमा परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली पुगेका छन्। उनले कस्तो कूटनीतिक सन्देश लिएर आउँछन् त्यो आगामी दिनमा थाहा होला। तर त्यसभन्दा पहिला दुई देशबीचको सीमा विवाद तथा सन्धि सम्झौताबारे पुनरावलोकन गर्न बनेको नेपाल भारत प्रबुद्ध व्यक्ति सम्मिलित समूहले तयार पारेको इपिजी प्रतिवेदन वर्षौंसम्म पनि भारतले बुझ्न मानिरहेको छैन। तर अहिले बिहिबार मात्रै सो समितिले परराष्ट्र मन्त्री शिशिर खनाललाई प्रतिवेदन राखिएको दराजको चाबी बुझाएको छ। अब नेपालले प्रतिवेदनको चाबी बुझेपछि भारत पनि चाबी बुझ्न बाध्य हुन्छ वा फेरि विगतमा जस्तै आलटाल गर्छ, त्यो भने निकट भविष्यले निर्धारण गर्ला।
यद्यपि भारतले उक्त प्रतिवेदन बुझेको खण्डमा भने दुवै देशका प्रतिनिधि बसेर ऐतिहासिक प्रमाण र तथ्यका आधारमा मिचिएको नेपाल भारत सीमा विवादले दीर्घकालीन समाधान पाउने आशा गरिएको छ। त्यसमा प्रधानमन्त्री शाह सफल भए भने नेपालको नाम नेपालका समकालीन नेताहरूमा सबैभन्दा अग्र स्थानमा हुने निश्चित छ।